पार्टी र सरकार, पार्टी चलाउने त पार्टीले नै हो र सरकार चलाउने काम चाहिँ प्रधानमन्त्रीले गर्ने हो। तर सरकार कसरी चल्छ भन्ने कुरा चाहिँ पार्टीले बोकेको विचार, सिद्धान्त र दस्तावेजको आधारमा चल्छ। निर्वाचनमा जानुभन्दा अगाडि हामीले जनतासँग गरेका बाचा, 5वटा बुँदामा गरेका करारनामा, विशेष गरी सुशासनको पाटोमा गरेका करारनामा र 100वटा बुँदामा गरेका बाचापत्र र ती बाचापत्र पार्टीका आधिकारिक धारणा हुन्। तिनै आधारमा आज सरकार चलिरहेको छ। र यहाँलाई म फेरि के अवगत गराउन चाहन्छु भने श्रद्धेय सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू दुवैजनाको संवादका आधारमा सरकारले गर्ने निर्णय र पार्टीमा भएका सबै गतिविधिहरू एकअर्काले छलफल गरेर गरिराख्नु भएको छ। जहाँसम्म मन्त्रालयमा रहेका सहयोगीहरूको विषय, सल्लाहकारहरूको विषय यहाँले कुरा गर्नुभएको छ, त्यो नीतिगत रूपमा मन्त्रालयले पारित गरेर नियुक्ति गरेका मान्छेहरू, गरेका ती जिम्मेवारीमा रहेका मान्छेहरूका विषयमा चर्चा गर्दै गर्दा यो नौलो घटना होइन र गर्न नपाउने भन्ने कुरा होइन। कानुन त सहयोगीहरू राखेर, सल्लाहकारहरू राखेर उहाँहरूले काम गर्न पाउनुहुन्छ र यसरी नियुक्ति भएका कुराहरूकै विषयमा सरकारले पार्टी चलायो भन्ने कुरा अथवा प्रश्न कसले चलाइराखेको छ भन्ने कुराको प्रश्न उठ्नुपर्ने त्यति आवश्यकता नै देखेको छैन।
अनि तपाईँहरूको विधानमा त सौतेनी आमाको छोरालाई पनि जिम्मेवारी नदिने भनिएको छ। अब नितान्त रूपमा हेरिराख्दाखेरि त सरकारका अहिले माननीय प्रधानमन्त्रीज्यूको वरिपरिका मान्छेहरूको त सबै आफन्तको कनेक्सन छन्, यसबारे पार्टीले केही बोल्दैन?
यहाँले जसरी टिप्पणी गरिराख्नु भएको छ मन्त्रीका आफन्त छन् भनेर, यदि काहीँ कतै मन्त्रीले आफ्ना आफन्त नातेदारलाई त्यसरी राखेको रहेछ भने न त यो पार्टीको परिकल्पना अन्तर्गत रहन्छ, न त विधि अन्तर्गत रहन्छ। मलाई लाग्दैन कसैको पनि कुनै पनि मन्त्रालयमा कसैका पनि आफन्त श्रीमान श्रीमती, छोरा छोरी, भाइ भतिजाहरू राखेर सहयोगीको रूपमा राखेर काम चलाएको भन्ने मलाई लाग्दैन। यहाँलाई त के पनि थाहा छ भनेदेखि अहिलेसम्म सरकारले निर्णय गरिसकेको छैन, निर्णय गरेको छैन र सांसदहरूसँग सोकिए पनि छैनन्। आफ्नै आफ्नै बलबुतामा, आफ्नै प्रयासमा सहयोगीहरू राख्ने प्रयास भइराखेको छ, गरिराखेका छन्। हुन त चाँडै सरकारले यसमा निर्णय गर्ने भन्ने कुरा पनि सुनिएको छ। त्यसकारण यहाँले भने जस्तो कुनै मन्त्रालयमा अथवा कहीँ कतै पार्टीसँग जोडिँदै गर्दाका कुरा त, तर कोही आफन्त नातेदार त्यस्तो रहेछन् भने यो पार्टीको नीति विपरीत रहन्छ। यस्तो कानुनी राज्यमा कुनै पनि गैर कानुनी हरकत मान्य हुन सक्दैन र पार्टीको तर्फबाट त हामीले स्पष्ट रूपमा स्पष्ट विज्ञप्ति नै जारी गरिसकेका छौँ र कुनै पनि किसिमका गैर कानुनी हरकत जसले गरे पनि उनीहरू कानुनी दायरामा आउनुपर्छ भनेर स्पष्ट भनिसक्दै गर्दाखेरि सरकारले यो विषयमा यथोचित छानबिन गरेर यसको निराकरण गर्नेछ भन्ने कुरामा यसमा दुई मत रहेन। सरकारले कारवाही गर्ने नै छ। हिजै मात्र पनि संसद दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले सबै विषयलाई प्रभावकारी रूपमा काम गर्नको लागि कसरी आगामी दिनमा संसदलाई अगाडि बढाउने, समितिहरूको छलफललाई कसरी अगाडि बढाउने र संसदीय दलमा रहेका हाम्रा सांसदहरूलाई कसरी इम्पावर गर्ने भन्ने विषयमा हामीले हिजो छलफल गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूकै कार्यालयमा गएर, कार्यकक्षमा गएर यी विषयहरूमा छलफल गरेका छौँ। पछिल्ला दिनमा सरकारले गरेका थुप्रै राम्रा कामहरूका विषयमा त्यति धेरै चर्चा गर्न पाएका छैनौँ, सकारात्मक चर्चा गर्न पाएका छैनौँ। विरोधका लागि विरोध अत्याधिक धेरै भइरहेका छन् र सरकारले गरेका जनपक्षीय कामहरूका विषयमा हामीले जनतालाई बुझाउन नपाउँदै गर्दाखेरि कहीँ कतै कामै पनि नभएको हो कि भन्ने भाष्य न्यारेटिभ पनि बनाउनको लागि तत्परता देखियो, तर त्यसो भएको होइन। सरकारले थुप्रै सकारात्मक कामहरू गरेका छन्। विशेष गरी सुशासनको पाटोमा काम गर्दै गर्दाखेरि सरकारले धेरै काम गरेका छन्। यी सबै पाटोमा आजसम्म सरकारले गरेका निर्णयहरू र गरेका कामहरूलाई जनतामाझ पुर्याउनको लागि र सरकारले गर्नुपर्ने कामहरूमा खबरदारी गर्नको लागि पनि सांसदहरूलाई कसरी इम्पावर गर्न सकिन्छ भनेर हिजो संसद दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले छलफल गरेका छौँ। अब निर्वाचन क्षेत्रमा जानुभन्दा अगाडि एकचोटि हामी संसद दलमा सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूसहित संसद दलका नेतासहित हामी छलफल गरेर निर्वाचन क्षेत्रमा जानेछौँ र फर्केर आइसकेपछि फेरि थुप्रै कानुनहरू आजै कानुन मन्त्रीज्यूले भन्नुभयो जस्तै गरी 166वटा कानुनहरू बनाउनु पर्नेछ र त्यो बनाउने प्रक्रियामा अब सदनमा प्रस्तुत हुनेछ। ती कानुन निर्माण गर्ने पाटोमा हामी आगामी दिनमा सशक्त भएर काम गर्नेछौँ र अहिलेसम्म कानुन निर्माणको पाटोमा प्रतिनिधि सभामा जति प्रयास गऱ्यौँ, त्यो प्रयास गर्दै गर्दाखेरि पनि राष्ट्र सभामा हामीसँग पर्याप्त होइन, राष्ट्र सभामा हाम्रो सङ्ख्या नभएकै कारण केही कानुनहरू सहज रूपमा पास हुन सकेका छैनन्। सबै पाटोलाई मध्यनजर गर्दै गर्दाखेरि सबैसँग सहकार्य गरेर संवाद गरेर जनपक्षीय कानुनहरू बनाउँदै गर्दाखेरि सबैजनाको सहभागिता, सबैजनाको सहयोग कसरी प्राप्त गर्न सकिन्छ भन्ने पाटोमा हामी एकदमै छलफल गरेर गहन रूपमा छलफल गरेर काम गर्नेछौँ। बजेट अधिवेशन अपेक्षाकृत बजेटले सम्बोधन गर्नुपर्ने पाटाहरूमा सम्बोधन गरेको छ। बजेट पास पनि भइसकेको अवस्था हो यतिखेर।
र प्रतिपक्षबाट सदनमा गर्नुपर्ने खबरदारी त्यो निरन्तर चलिरहेको छ। यो प्रतिपक्ष धर्म पनि हो र संसदमा उपस्थित सांसदहरूले कानुन निर्माण गर्ने पाटोहरूमा गरेका केही अभ्यासहरू सकारात्मक नै छन्। धेरै सांसदहरूको लागि पहिलोचोटि संसदीय अभ्यास भएको हुँदै गर्दा उहाँहरूले सोचे जस्तै धेरै कुराहरू प्रभावकारी रूपमा अगाडि नबढेको पनि उहाँहरूलाई महसुस हुन सकेको हुनसक्छ, विशेष गरी कानुन निर्माणको पाटोमा। तर यो बजेट अधिवेशन भएको हुँदै गर्दा धेरै समय बजेट छलफल प्रक्रियामा बितेको र त्योसँग जोडिएको हुँदै गर्दाखेरि कानुनी त्यो हुँदै गर्दाखेरि पनि धेरैवटा कानुनहरू निर्माण भएका छन् र समग्रमा अधिवेशन सकारात्मक रूपमै अगाडि बढेको छ र बजेटको पाटोबाट सम्बोधन गरेका विषयहरूका चर्चा परिचर्चा भएका नै छन्। तर जनअपेक्षा अनुसार यो चोटिको बजेटमा हामीले निकै पछिल्लो समयमा आएर काम गर्न पाएका थियौँ। अर्थमन्त्रीज्यूले सुरुवाती चरणदेखि काम नगरेको हामी सबैले जोडिएकै निकै पछाडि हो र बजेट निर्माणको निकै प्रक्रिया टुङ्गिसकेपछि जोडिँदै गर्दाखेरि पनि धेरै विषयहरूलाई सम्बोधन गरेको छ। त्यसकारण अब यो अधिवेशनले को निष्कर्षमा हामी पुग्दै गर्दाखेरि अथवा अधिवेशनको अन्त्य अन्त्यमा पुग्दै गर्दाखेरि बजेटले सम्बोधन गरेका विषय लिएर जनताहरू आफ्नो गाउँ आफ्नो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि त्यहाँ जनताका परेका समस्याहरू सम्बोधनको पाटोमा बजेट मार्फत र बजेट कार्यक्रम मार्फत सम्बोधन गर्नका लागि उहाँहरूले काम गर्ने समय पाउनेछन्। त्यसकारण समग्र रूपमा म यो अधिवेशनमा भएका सबै गतिविधिहरूलाई सकारात्मक रूपमा लिएको छु र प्रतिपक्षबाट उठेका आवाजहरूलाई पनि सरकारलाई खबरदारी गर्दै गर्दाखेरि उहाँले उठाएका यी सबै आवाजहरूलाई एकदमै सकारात्मक रूपमा लिएको छु।